सम्पूर्ण साथीहरूलाई नमस्कार। आज मैले कोशी प्रदेशको प्रदेश निजामती सेवा ऐन 2079 र नियमावली 2081लाई समेटेर सानो भिडियो बनाएको छु। आशा छ यो भिडियो, यो सामग्री तपाईहरुको लागि उपयोगी हुनेछ। जुन वनरक्षक पदको लिखित परीक्षाको तयारी गर्नु भएका सम्पूर्ण साथीहरूको लागि यो उपयोगी हुन सक्छ, किनकि योभन्दा अघिल्लो सिलेबसमा चाहिँ यो निजामती ऐन सम्बन्धीका नियमावली सम्बन्धीका कुराहरूलाई समावेश गरिएको थिएन। यसपालिको विज्ञापनदेखि चाहिँ निजामती ऐन र नियमावली सम्बन्धीका कुराहरूलाई समेटिएको छ, सिलेबसमा राखिएको छ, थप गरिएको छ र निजामती सेवा ऐन प्रदेशको 2079 र नियमावली 2081बाट 4-5 वटा जति क्वेसनहरू सोध्न सक्छ। त्यसैले निजामती सेवा ऐन 2079 र नियमावली 2081लाई पनि तपाईहरुले सूक्ष्म रूपमा अध्ययन गर्नुपर्ने हुन्छ। सामान्य जानकारी भनेको छ, अब त्यति धेरै डिटेलमा त पढ्न परेन, तर महत्त्वपूर्ण कुराहरू चाहिँ थाहा पाइराख्नु पर्यो, जानिराख्नु पर्यो। सुरु गरौँ प्रश्नतर्फ। 1 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवा ऐन 2079 कहिले कोशी प्रदेशको राजपत्रमा प्रकाशित भयो भन्ने छ। राजपत्रमा प्रकाशित भयो भने चाहिँ लागू हुन्छ ऐन। क छ 2079 1 महिना 15, खमा 2079 10 महिना 15, गमा 2079 11 महिना 15, घमा 2079 11 महिना 17 छ। यसो सही उत्तर अप्सन ग 2079 11 महिना 15 रहेको छ। तपाईहरुको जाँच 11 महिना 16 गते छ। 15 गते भने एक दिन अगाडि सम्झने, साल त 2079 सम्झनु परेको। 2 नम्बरको प्रश्न छ, प्रदेश निजामती सेवा ऐन 2079 मा आधिकारिक ट्रेड युनियनको व्यवस्था कुन दफामा गरिएको छ भन्ने छ। कमा 114, खमा 15, गमा 120, घमा 115 छ। यसको सही उत्तर अप्सन ग 120। त्यसै गरी 3 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवाको गठनको व्यवस्था कुन दफामा गरिएको छ भन्ने छ। प्रदेश निजामती सेवा गठन अप्सन कमा छ 2, खमा 15, गमा 4, घमा 11 छ। यसमा चाहिँ अप्सन ग सही उत्तर हो। 4 नम्बरको दफामा चाहिँ व्यवस्था गरिएको छ। त्यसै गरी 4 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवा अन्तर्गत कतिवटा सेवाको गठनको व्यवस्था गरिएको छ भन्ने छ। कमा 5, खमा 6, गमा 7, घमा 11 छ। यसको उत्तर अप्सन ग 7वटा। 5 नम्बरको प्रश्न छ, प्रदेश निजामती सेवामा कुन कुन तहहरू रहेका छन् भन्ने छ। अहिले प्रदेश त सबै तहमा गएको छ नि त। अब सङ्घमा त राजपत्राङ्कित र राजपत्र अनङ्कित हुन्छ, यो स्वास्थ्य सेवा बाहेक अरू सबैमा होइन, अहिलेसम्म त्यही चलिरहेको छ। यसको चाहिँ क छ अधिकृत स्तरको तह, खमा सहायक स्तरको तह, ग माथिका दुवै, घमा तहहरू छैन भन्ने छ। यसको सही उत्तर अप्सन ग माथिका दुवै हो। अधिकृत स्तरको तह भनेको छैटौँ तहदेखि 11औँ तहसम्म छ होइन। सहायक स्तरको तह भनेको आधारभूतदेखि तेर्सो, चौथो, पाँचौँ। 6 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवा ऐनमा जम्मा कतिवटा दफा रहेका छन् भन्ने छ। यसको सही उत्तर अप्सन ग 141। नियमावली अनुसार जम्मा कति दिन घर बिदा सञ्चित गर्न सकिन्छ भन्ने छ। अप्सन कमा 230 दिन, खमा 150, गमा 160, घमा 180। यसको सही उत्तर 180 हो। यसको मतलब एक वर्षमा लगभग 30 दिन जति घर बिदा सञ्चित गर्न पाइन्छ। 12 दिन बराबर एक दिन बिदा पाइन्छ। 6 वर्षसम्मको 180 दिन भयो भने त्यो चाहिँ सञ्चित हुने भयो होइन, कसैले धेरै सञ्चित गर्न नपाउने भयो।
त्यति मात्र सञ्चित गर्न सकिन्छ भन्ने हो। 8 नम्बरको प्रदेश निजामती सेवामा अधिकृत स्तरको तहहरू कतिवटा रहेका छन् भन्ने छ। कमा 6, खमा 5, गमा 3, घमा 9 6 अप्सन। यसको कतिवटा छ भने 6 7 8 9 10 11, 6वटा चाहिँ तहहरू चाहिँ व्यवस्था गरेको छ अधिकृतहरूको लागि, अप्सन क। 9 नम्बरको छ प्रदेश निजामती सेवामा सहायक स्तरको तहहरू कतिवटा रहेका छन् भन्ने छ। सहायक स्तरको तहहरू कमा 6, खमा 5, गमा 4, घमा 5 रहेछ। अब सहायक भनेको आधारभूत तह एउटा, तेर्सो तह दुईटा, चौथो तह तिनवटा र पाँचौँ तह चारवटा, चारवटा तहहरू व्यवस्था गरिएको छ। यसको सही उत्तर अप्सन ग। 10 नम्बरको प्रश्न रहेछ, प्रदेश निजामती सेवामा सहायक स्तरको तहहरू कुन कुन हुन् भन्ने छ। आधारभूत तह, तेर्सो तह, चौथो तह, माथिका सबै भन्ने छ। यो माथिका सबै हो र यसमा नभएको पाँचौँ तह पनि सहायक स्तरको तह हो। तिनवटा मात्रै अप्सन हुने भएकोले यहाँ तिनवटा मात्रै लेखेको छ, तर पाँचौँ तह पनि आधारभूत के अरे सहायक स्तरको तह हो। 11 नम्बरको प्रश्न जाउँ, प्रदेश निजामती सेवाको पदपूर्तिको व्यवस्था कुन दफामा गरिएको छ भन्ने छ। दफा 6, दफा 7, दफा 8, दफा 9 भन्ने छ। पदपूर्तिको व्यवस्था चाहिँ दफा 8मा, अप्सन ग सही उत्तर हो। प्रश्न नम्बर 12 जाउँ, प्रदेश निजामती सेवाको चौथो तहको रिक्त पदमा पदपूर्ति कसरी हुन्छ भन्ने छ। अब अप्सन कमा रहेको छ 100% खुल्ला प्रतियोगिताबाट, खमा 60% खुल्ला, गमा 70% खुल्ला, घमा 80% खुल्ला भन्ने छ। चौथो तहमा चाहिँ फेरि 100% नै खुल्ला हुने भनेर राखेको छ अहिलेको नियममा, ऐनमा। भनेको सबै लिखित परीक्षा पास गरेर हुने भयो, बढुवा को अप्सन यहाँ रहेनछ। चौथो तहको लागि। प्रश्न नम्बर 13 रहेको छ, प्रदेश निजामती सेवाको पाँचौँ तहमा रिक्त पदमा पदपूर्ति कसरी हुन्छ भन्ने छ। क 100% खुल्ला, ख 60%, ग 70%, घ 80% भन्ने छ। सही उत्तर अप्सन ख 60%। प्रश्न नम्बर 14 रहेछ, प्रदेश निजामती सेवाको सहायक पाँचौँ सम्मको पदमा उम्मेदवार हुन कति वर्ष उमेर पुगेको हुनुपर्छ भन्ने छ। अब कुनै पनि निजामती सेवाको कर्मचारीको लागि उम्मेदवार हुनको लागि कम्तीमा 18 वर्ष पुगेको हुनुपर्छ, अप्सन क। 17 वर्षकोले चाहिँ दिन पाए त पाएन, कम्तीमा 18 वर्ष पुगेको भन्न खोजेको, 18 वर्ष मात्र भयो भने 18 वर्षभन्दा माथिकोले दिन पायो। फेरि उमेर 35 वर्ष पुगेपछि त फेरि हदबन्दी छ। प्रश्न नम्बर 15 रहेको छ, प्रदेश निजामती सेवाको अधिकृत स्तर सातौँ सम्मको पदमा उम्मेदवार हुन कम्तीमा कति वर्ष पुगेको हुनुपर्छ भने सातौँ अथवा त्योभन्दा माथिल्लो पदमा उम्मेदवार हुनलाई चाहिँ कम्तीमा 21 वर्ष चाहिँ पुगेको हुनुपर्छ, अप्सन ख। पाँचौँ वा सोभन्दा सानोको लागि चाहिँ 18 वर्ष पुगे पनि हुने भयो, सातौँ वा सोभन्दा माथिको लागि चाहिँ 21 वर्ष पुगेको हुनुपर्छ। छैटौँ त कस्तो हो भने छैटौँ भनेको सबै तह वृद्धि हो, त्यो इन सर्भिसकोले मात्रै पाउने हो।
प्रश्न नम्बर 16 छ, प्रदेश निजामती सेवाको पदहरूमा उम्मेदवार हुन कस्तो व्यक्ति अयोग्य हुन्छ भन्ने छ। अब योग्यताको कुरा पनि आउँछ, कहिलेकाहीँ घुमाएर अयोग्य कस्तो हुन्छ भन्ने कुरा आउँछ। 35 वर्ष पुगेको मान्छे पुरुष, खमा छ 40 वर्ष पुगेको महिला, गमा न्यूनतम शैक्षिक योग्यता हासिल नगरेका, माथिका सबै हुन्छ। यो सबै अयोग्य हुन्छन्। 35 वर्ष पुगेपछि पुरुषले चाहिँ प्रतिस्पर्धा गर्न पाउँदैन, महिलाले चाहिँ 40 वर्ष पुगेपछि गर्न पाउँदैन। अब शैक्षिक योग्यता नभएकोले चाहिँ इक्जाम दिन पाउँछ त पाउँदैन। 17 नम्बरको प्रश्न छ, प्रदेश निजामती सेवाको पदहरूमा उम्मेदवार हुन कस्तो व्यक्तिलाई उमेर हद लाग्दैन भन्ने छ। त्यो माथि उमेर हदको कुरा आयो, तर कस्तोलाई लाग्दैन भने चाहिँ प्रश्न नम्बर के अरे अप्सन कमा छ, प्रदेश निजामती सेवामा स्थायी नियुक्ति भएका, सङ्घमा स्थायी नियुक्ति भएका, माथिका सबै भन्छ, कुनै पनि होइन भन्ने छ अप्सन ग। फेरि स्थायी नियुक्ति भएकोलाई चाहिँ त्यो 35 वर्ष 40 वर्ष भनेर उमेर हद लाग्दैन। 18 नम्बरको प्रश्न छ, समान तहमा प्रतिस्पर्धा गर्न वा उम्मेदवार हुन नपाइने व्यवस्था कुन दफामा गरिएको छ भन्ने छ। अब कसैले स्थानीय तहमा पाँचौँ तहमा जाहेर गरेर आएको छ, म प्रदेशको पाँचौँ तहमा जाहेर गर्छु भनेर पाएन, अथवा प्रदेशको पाँचौँ छ भने सङ्घको पाँचौँमा उम्मेदवार हुन पाएन, त्यो भन्न खोजेको यसले। यसको अप्सनहरू छ, कमा दफा 6, खमा दफा 7, गमा दफा 9, घमा दफा 10 छ। यसो उत्तर अप्सन ग दफा 9। दफा प्रश्न नम्बर 19 छ, दफा 18 बमोजिम कुन अवस्थामा पदमाथिको पदाधिकार कायम रहन्छ भन्ने छ। कुनै व्यक्ति कुनै पद छ नि भनौँ न, अब वनरक्षकै भनौँ, रेन्जरै भनौँ, त्यो पद छ भने त्यो व्यक्तिको पद चाहिँ कहिलेसम्म रहिरहन्छ भन्ने कुरा हो यसले भन्न खोजेको। कमा बिदामा रहेको अवधि, बिदा रहे पनि त्यो मान्छेको पद चाहिँ रहिरहन्छ। निलम्बन रहेको अवधिमा, निलम्बन भएको अवधिमा पनि रहिरहन्छ, काजमा खटेको अवधिमा पनि रहिरहन्छ, माथिका सबै भन्ने छ। निलम्बन भनेको कुनै छानबिन गर्नको लागि अथवा केही गर्नको लागि उसलाई चाहिँ निलम्बन गरिएको हुन्छ। उसले चाहिँ सफाइ पायो भने चाहिँ ऊ पदमा बहाल हुन्छ, यदि पाएन भने अथवा उसले केही त्रुटिहरू भेट्यो ठुलो गम्भीर प्रकारको अथवा उसले मुद्दाहरू हार्यो भने उसले चाहिँ बर्खास्त पनि हुनसक्छ, तर त्यो निलम्बन अवधि चाहिँ उसको चाहिँ पद कायम हुन्छ उसले। प्रश्न नम्बर 21 छ, 20 नम्बरको प्रश्न रहेको छ, दफा 21 बमोजिम परीक्षणकाल कति अवधिको हुन्छ भन्ने छ। निजामती अथवा कुनै स्थायी पदमा कसैले चाहिँ सबै परीक्षा पास गरेर नियुक्ति लगेपछि चाहिँ अब परीक्षणकाल भन्ने हुन्छ। महिलाको हकमा 6 महिना, ख छ पुरुषको 1 वर्ष, माथिका दुवै भन्छ, परीक्षणकाल हुँदैन भन्ने छ। परीक्षणकाल चाहिँ हुन्छ, महिलाको चाहिँ 6 महिना मात्रै हुन्छ र पुरुषको चाहिँ 1 वर्षमा परीक्षणकाल मानिन्छ। प्रश्न नम्बर 21 छ, कार्यक्षमताको मूल्याङ्कन गर्दा भौगोलिक क्षेत्रमा काम गरे बापत 20 अङ्क दिइन्छ भने भौगोलिक क्षेत्रको विभाजन कति दफामा गरिएको छ भन्ने छ। यसको सही उत्तर अप्सन ग दफा 38 मा, अप्सन ग। जस्तो भने चाहिँ अब भौगोलिक क्षेत्रको विभाजन भन्नाले सुगमदेखि दुर्गममा गरिन्छ। क भन्नाले एकदम दुर्गम क्षेत्र भनिन्छ, दुर्गममा काम गर्यो भने धेरै नम्बर पाइने र सुगममा गर्यो भने थोरै नम्बर पाइने हुन्छ। जस्तै दुर्गममा काम गर्यो भने 1 वर्षमा 5 नम्बर पाइयो भने त्यसले चाहिँ 4 वर्ष काम गर्यो भने 20 अङ्क पाइने हो, तर 20 भन्दा बढी त पाइँदैन। तर सुगममा कुनै ठाउँमा 3.5 दिने ठाउँमा त अब 4 वर्षमा 20 नम्बर त पाउँदैन नि, उसले 5-6 वर्ष काम गर्नु पऱ्यो नि त 20 पाउनलाई। त्यस्तो कुराहरू हो। 22 नम्बरको प्रश्न छ, भौगोलिक क्षेत्रमा काम गरे बापत 20 अङ्क दिइन्छ भने क वर्गको भौगोलिक क्षेत्रमा काम गरे बापत प्रत्येक वर्ष कति अङ्क पाइन्छ भन्ने छ। कमा काम गर्यो भने 5 अङ्क पाइन्छ। यसको सही उत्तर अप्सन ग। 23 नम्बरको प्रश्न छ, प्रदेश निजामती सेवा ऐन 2079 मा निजामती कर्मचारीहरूलाई हुन सक्ने विभागीय सजायहरू कुन कुन हुन् भन्ने छ। कमा सामान्य सजाय, खमा विशेष सजाय, गमा माथिका दुवै, घ कुनै पनि होइन भन्ने छ। सही उत्तर अप्सन ग, सामान्य सजाय पनि हुन्छ, विशेष सजाय पनि हुन्छ। उसले कस्तो प्रकारको चाहिँ काम गरेको छ भनौँ न, उसको कसुर कस्तो छ त्यो अनुसारको चाहिँ सजाय हुन्छ। उसले सामान्य त्रुटिहरू गरेको छ भने सामान्य सजाय हुन्छ। विशेष भनेको त अब भोलि निजामती सेवाबाट चाहिँ अयोग्य हुने तरिकाले चाहिँ बर्खास्त गर्ने पनि हुन्छ। भोलि चाहिँ निजामती सेवामा भविष्यमा योग्य हुने तरिकाले पनि उसलाई बर्खास्त गर्न सक्छ। विशेष भनेको त सेवाबाट हटाउने नै हो। सामान्यमा अलिक बढुवा रोकिने टाइपका त्यस्ता त्यस्ता सजायहरू हुन्छ, ग्रेड घटुवा गर्ने त्यस्ता त्यस्ता हुन्छ। प्रश्न नम्बर 24 छ, प्रदेश निजामती सेवा ऐन 2079 दफा 115 मा निजामती कर्मचारीले पाउने बिदा कतिवटा छ भन्ने छ। 115 मा चाहिँ दफा नम्बर 115 मा चाहिँ 8वटा गरिएको छ, तर सबै बिदाहरू गर्दाखेरि चाहिँ 16 17 कति गरेर 10वटा जति बिदाहरू छ सबै बिदाहरू चाहिँ। तर 115 मा दफा 115 मा व्यवस्थापन के अरे चाहिँ व्यवस्था गरेको बिदाहरू चाहिँ 8वटा छ। 25 नम्बरको प्रश्न छ, प्रदेश निजामती सेवा नियमावली 2081 कहिले कोशी प्रदेशको राजपत्रमा प्रकाशित भयो भन्ने छ। यसको सही उत्तर 2081 4 महिना 9 गते, अप्सन ग। 26 नम्बरको प्रश्न छ, प्रदेश निजामती नियमावली 2081 मा आधारभूत तहको पदमा पदपूर्ति कुन नियममा छ भन्ने छ। नियमावलीमा नियम हुन्छ, ऐनमा दफा हुन्छ। यो चाहिँ किन इम्पोर्टेन्ट छ भने आधारभूत तह नै मानिन्छ। अहिले चाहिँ तेर्सो तह हो कि के भनेर खुलाएको छ, तर आधारभूत तह नै भनेर खुलाउँथ्यो योभन्दा अगाडि वनरक्षकको, त्यो भएर यस्ता कुराहरू पनि ध्यान दिनुपर्छ। क नियम 10, ख नियम 20, ग नियम 32, घमा नियम 22 भन्ने छ। यसमा चाहिँ ग नियम 32 आधारभूत तहमा कसरी पदपूर्ति गर्ने भन्ने व्यवस्था चाहिँ नियम 32 मा छ। त्यसै गरी प्रश्न नम्बर 27 रहेको छ, प्रदेश निजामती नियमावली 2081 मा आधारभूत तहको पदहरूको स्तर जम्मा कतिवटा रहेको छ भन्ने छ। अब पहिलो नियुक्ति हुँदाको बखतलाई प्रथम स्तर मान्ने, 5 वर्षदेखि 10 वर्षलाई को अवधिलाई चाहिँ द्वितीय, 10 देखि 15 को अवधिलाई तृतीय, 15 देखि 20 वर्षकोलाई चाहिँ चौथो र 20 वर्ष काट्यो भने चाहिँ पाँचौँ भन्ने छ। त्यही भएर यो चाहिँ अप्सन ग 5, यसको सही उत्तर 5वटा तहहरू छ, 5वटा स्तर। प्रश्न नम्बर 28 छ, प्रदेश निजामती नियमावली 2081 अनुसार कर्मचारीले सम्पत्ति विवरण कहिले पेश गर्नुपर्छ भन्ने छ। यो त अब सङ्घीय निजामतीको पनि त्यही हो होइन, कर्मचारीहरूले कहिले गर्नुपर्छ भन्ने। सबै कर्मचारीहरूले प्रत्येक वर्ष चाहिँ सम्पत्ति विवरण, आफ्नो सम्पत्ति विवरण कति के कस्तो छ, चल अचल सम्पत्ति चाहिँ पेश गर्नुपर्छ निजामती किताबखानामा। यहाँ प्रदेशमा पनि त्यही अनुसारको व्यवस्था रहेछ। आर्थिक वर्ष समाप्त भएको 30 दिनभित्र भन्ने छ कमा, खमा आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र भन्ने छ, गमा आर्थिक वर्ष समाप्त भएको 15 दिनभित्र भन्ने छ, घमा आर्थिक वर्ष समाप्त भएको 10 दिन भन्ने छ। यसको सही उत्तर अप्सन ख, आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र चाहिँ आफूले सम्पत्ति विवरण बुझाइसक्नुपर्छ, नत्र फेरि फाइन लाग्छ। त्यसै गरी 29 नम्बरको प्रश्न छ, प्रत्येक वर्ष भैपरी आउने र पर्व बिदा कति जम्मा दिन सकिने व्यवस्था छ भन्ने छ। 4 दिन, 10 दिन, 15 दिन, 12 दिन भन्ने छ। यसको सही उत्तर अप्सन ग 12 दिन हो। एक वर्षमा चाहिँ भैपरी आउने बिदा 6 दिन, पर्व बिदा 6 दिन भनेर 12 दिनसम्म दिन सकिन्छ। यो बिदा सञ्चित गर्न सकिँदैन, मौखिक रूपमा पनि बिदा लिन सकिन्छ, आधा दिनको पनि लिन सकिन्छ भैपरी आउने र पर्व बिदा। यो बिदा लिँदा चाहिँ तलब चाहिँ पुरै पाइन्छ। 30 नम्बरको प्रश्न रहेको छ, प्रत्येक भैपरी र पर्व बिदा होइन, प्रत्येक वर्ष होइन, भैपरी आउने र पर्व बिदा कति दिनसम्म जम्मा गर्न सञ्चित गर्न सकिन्छ भन्ने छ। जम्मा कति दिन सञ्चित गर्न सकिन्छ भन्ने कुरा छ। यो चाहिँ सञ्चित हुँदैन। बिदा लग्यो भने लग्यो, लगेन भने नि मैले सञ्चित भएन भन्नाले यो साल बिदा लगेन 12 दिन, अर्को साल 24 दिन लिन्छु भन्न पाएन, त्यो सञ्चित नै हुँदैन। अब यो बिदा सम्बन्धीलाई मैले अलिकति हाइलाइट गर्न खोजेको छु, किनकि बिदाहरू एकदम इम्पोर्टेन्ट नै छ। बिदाहरूको बारेमा चाहिँ तपाईँहरूले अध्ययन गर्नुहोला। 1 नम्बरमा भैपरी आउने र पर्व बिदा भन्ने छ। प्रत्येक वर्षमा एक वर्षमा 6-6 गरी जम्मा 12 दिन पाइन्छ। अब यो भैपरी आउने बिदा पर्व बिदा हुँदाखेरि के गरिन्छ, तलब पुरै पाइन्छ र यसलाई आधा दिन पनि लगिन सकिन्छ, मौखिकमा पनि लिन सकिन्छ। घर बिदा भन्ने छ, 12 दिनसम्म, 12 दिन बराबर एक दिन हुन्छ। 12 दिन काम गऱ्यो भने एक वर्षमा 30 दिन जति हुन्छ र 180 दिनसम्म मात्र सञ्चित गर्न सकिन्छ। सेवा अवधिभर 180 दिन मात्रै सञ्चित गर्न सकिन्छ। बिरामी बिदा भन्छ, प्रत्येक वर्ष 12 दिन हुन्छ सेवा अवधिभर भन्नाले कसैले 20 वर्ष सेवा गर्यो भने 20 इन्टु 12 चाहिँ उसको बिदा सञ्चित हुने भयो। प्रत्येक वर्ष 12 दिनका दरले सञ्चित हुन्छ। प्रसुति बिदा भनिन्छ। प्रसुति बिदा चाहिँ महिलाले मात्र पाउने हो। 98 दिन सुत्केरी हुनु र अगाडि र पछाडि गरेर 98 दिन लिन सकिन्छ भन्ने व्यवस्था छ। प्रसुति स्याहार बिदा भन्ने छ। प्रसुति स्याहार बिदा भनेको चाहिँ श्रीमानले लिने हो। श्रीमती लाई प्रसुति भएको अथवा सुत्केरी भएको अवस्थामा 15 दिनसम्म अगाडि पछाडि गरेर लिन सकिन्छ। यसमा यो बिदाहरू पनि पुरै तलब पाइन्छ। मृत्यु संस्कार बिदा भन्ने छ। क्रिया भन्नाले क्रिया बस्ने अथवा बुवा मम्मी हजुरबाउ पति पत्नीको निधन भएमा चाहिँ मृत्यु संस्कार बिदा दिइन्छ, 15 दिनको दिइन्छ। यसमा पनि तलबहरू सबै पाइन्छ। अध्ययन बिदा भन्ने छ। अध्ययन बिदा चाहिँ कुनै भनौँ न कुनै शैक्षिक एकाडेमिक कोर्स पुरा हुँदासम्म दिने हो। त्यसको लागि भनौँ 3 वर्षको दिने साधारण नियम हुन्छ र अब त्यो कोर्स 3 वर्षभित्र नसकिने टाइपको कोर्स छ भने थप गरेर जम्मा 5 वर्षसम्म दिन सकिन्छ सेवा अवधिमा। त्योभन्दा बढी दिन सकिँदैन अध्ययन बिदा। अध्ययन बिदामा पनि तलब पाइन्छ। असाधारण बिदा भनिन्छ। असाधारण बिदा चाहिँ बढीमा सेवा अवधिभरि 3 वर्ष मात्र हो, यसको चाहिँ तलब नपाइने हो। यसलाई चाहिँ याद गर्नु होला, पटक पटक गरेर हो। बेतलब बिदा भन्छ, बढीमा 5 वर्ष भन्छ। यो त फेरि नामै बेतलब बिदा भनेको चाहिँ कस्तो छ भने कुनै कूटनीतिक नियोगमा, विदेश स्थित कुनै नियोगमा श्रीमान श्रीमतीले काम गर्छ भने त्यहाँ चाहिँ बिदा लगेर जान सकिने व्यवस्था हो। सट्टा बिदा भन्ने छ। कुनै सार्वजनिक बिदामा बिदाको दिनमा पनि काम गर्ने, अस्पताल, बारुनियन्त्र जस्ता ठाउँहरूमा बिदाको दिन पनि काम गर्यो भने त्यसलाई चाहिँ अब बिदाको रूपमा सञ्चित गर्न सकिने भन्ने कुरा छ। सट्टापित्ता यस्ता यस्ता बिदाहरू चाहिँ छ हैन। तपाईँहरूले पढ्नुपर्ने कुराहरू लगभग यति यति नै होला। केही म सबै कुरा पढेर पनि अब सम्भव पनि हुँदैन, अलिकति गाह्रो नै हुन्छ। बिदाहरू, पदपूर्तिको व्यवस्था, त्यस्ता कुराहरूलाई चाहिँ बढी ध्यान दिनुपर्छ। अलि महत्त्वपूर्ण अब तपाईँहरूसँग ऐन छ भने जुन 18 नम्बर के अरे 10 नम्बर, 16 नम्बर, 18 नम्बर, 20 नम्बर हैन, यिनी दफाहरू चाहिँ इम्पोर्टेन्ट छन्। 21 नम्बर दफामा परीक्षणकाल छ, 20 नम्बरमा चाहिँ शपथ ग्रहण छ हैन, 16 नम्बरमा चाहिँ उम्मेदवारको हुन अयोग्य छ भन्ने छ। अब यिनीहरू यही कुराहरू क्वेसनहरू चाहिँ दोहोरिसके आइसकेको छ, यिनीहरू नै छ, त्यो पढ्दा पनि यसै आउने हो हैन। अनि दफा 35 मा चाहिँ कार्यक्षमतामा हुने बढुवाको कुराहरू छ हैन। 38 मा भौगोलिक क्षेत्रको विभाजन कुराहरू, विभागीय सजाय सम्बन्धीको व्यवस्था छ दफा 96 मा ऐनको। विधा सम्बन्धित दफा 15, 16, 17 मा छ हैन। त्यसपछि नियमावलीमा चाहिँ अब नियमकै ऐनै भएको कुराहरूलाई विस्तृत रूपमा चाहिँ नियमावलीमा वर्णन गरेको हुन्छ। जस्तै नियम 32 मा आधारभूत तह सम्बन्धीको व्यवस्थाहरू छ, 33 मा आधारभूत तहको स्तरहरू छ हैन। यस्ता कुराहरू चाहिँ ध्यान दिनुपर्छ। ओके, आजलाई यति नै गरौँ। अब मेरो भिडियो यो सामग्री भनौँ न कस्तो लाग्यो, आशा छ तपाईहरुको लागि यो उपयोगी नै होला। र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला।